मार्केट त बढ्यो त, तर फेक बढाइ पनि हुनसक्छ। आउनुस् डेली नेप्सेमा चर्चा गरौँ। आज 13 अक्टोबर 2025। सुरुमै डिस्क्लेमर, यो भिडियो सधैँ जस्तै नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि तयार गरिएको हुनाले यसैको आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार जोखिम रहित छैन। ल त्यसो भन्दै हामी चाहिँ के हो त आजको मार्केट बढाइ, के कारणले बढायो, यो दिगो हुन सक्छ कि सक्दैन भन्ने कुरा अन्तिममा टेक्निकल चार्ट हेरिसकेपछि कुरा गरौँला सेक्टर सहितको। अहिले चाहिँ हामी सबभन्दा पहिले नेप्सेको साइडमा जाउँ र आज नेप्से 44.25 अङ्कले बढ्यो, त्यो भनेको 1.76% हो र नेप्से चाहिँ 2547.60 अङ्कमा आयो। तर आज टर्नओभर चाहिँ हिजोभन्दा निकै नै घटेको छ, 4.9 बिलियन मात्रै, हिजो 6 बिलियनभन्दा माथि थियो। त्यसलाई अहिले हामी चाहिँ जोडेर कुरा गरौँला भोल्युम र प्राइससित। र आज चाहिँ बिहान ओपनिङ सेसनमै अथवा प्रि ओपन सेसनमै 17 अङ्कले नेप्से बढेको थियो, तर पछि गर्ल्याङगुलुङ घट्दाखेरि 7 खायो, फेरि बढेर पहिलेको हाईलाई थोरैले भए पनि माथि हायर हाई बनाउन पुग्यो, अनि फेरि लो बनायो, तर हायर लो बनायो, तर फेरि लोवर हाई बनायो, डर देखायो, अलिकति हायर लो बनायो, त्यसपछि higher high higher low high र लगभग हायर हायरकै श्रृङ्खला बनाएर चाहिँ अन्तिममा यो अङ्कमा बन्द भयो। यसले चाहिँ अलिकति पोजिटिभिटी देखायो, कारण अहिले हामी खोज्छौँ। सो आज 200वटा कम्पनीका लगानीकर्ताले कमाउँदा जम्मा 44वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाए र यस्तो अवस्थामा आज टप गेनरमा रहे 10% पोजिटिभ ग्रोथसहित एनएमआइसी, यो माइक्रो इन्सुरेन्स हो, र एनआरआइसी चाहिँ यो अहिले घट्नुपर्ने, किनभने यसको चाहिँ ठुलै माग दाबीको चाहिँ फर्च्योट गर्नुपर्ने छ भनेर इभन कम्पनीको पनि न्युजहरूमा चाहिँ त्यस्तो आइरहेको अवस्थामा यो पहिले धेरै बढेको र घटेर धेरै तल पुगेको हुनाले आज एक्कासी 10%को वृद्धि देखा पर्यो। यो चाहिँ दिगो नहुन पनि सक्छ यदि बोनसकै मात्रै आश गरेर किन्ने हो भने भन्ने कुरा चाहिँ क्लियरै छ। क्रेस्ट पनि यो माइक्रो नै हो, माइक्रोमा कुनै त्यस्तो खासै इम्प्याक्ट परेको छैन र अस्ति धेरै घटेकोले बढेको हुनसक्छ। इएनएल आयो, इमर्जिङ नेपाल, त्यसपछि एनआरएन आयो, यो हाइड्रो, त्यसपछि investment company, BPCL hydro, CHDC investment company, यो पनि राम्रै नै बढेको देखियो। त्यसपछि एएचएल हाइड्रो आयो, ओएमपिएल यो म्यानुफ्याक्चरिङ, डिएचपिएल हाइड्रो भनेपछि मिक्समै छ तपाईँले हेर्नु हो भने। अनि यो धेरै यहाँ चाहिँ यो डिभेन्चर पनि आयो। डिभेन्चर चाहिँ कस्तो हुन्छ भने इन्स्टिट्युसनल बायर भन्नाले नर्मली चाहिँ म्युचुअल फन्डले चाहिँ जब मार्केटमा स्टेबिलिटी हुँदैन तब उनीहरूले चाहिँ यस्तो फिक्स इन्ट्रेस्ट दिने इन्स्ट्रुमेन्टहरूमा चाहिँ लगानी गर्छन्, अलिकति भनौँ न युनिट होल्डरलाई चाहिँ एक खालको डिभिडेन्ड दिन सकियोस् भन्ने हिसाबले। र हेर्नुभयो भने 10, 20, 21, 22, 23, 24, 24वटा कम्पनी चाहिँ आज 5%भन्दा माथि बढे र बढ्ने कम्पनी 200वटा हुँदा चाहिँ एउटा अलिकति सब एउटा दुईवटा कम्पनीमा प्लेयर लागेर भन्ने अवस्था चाहिँ रहेन। अहिले मार्केट सेन्टिमेन्ट बिग्रेको बेला खासै प्लेयरले पैसा हाल्दैनन् पनि भन्ने कुरा पनि छ। र टप लुजरमा हेर्नुभयो भने 5%भन्दा माथि एउटा कोर बिएल भन्ने मात्रै भयो, यो चाहिँ लो क्याप भएको कारणले गर्दाखेरि अलिकति उचालिएको सेयर हो, त्यसमा कुनै डाउट छैन। टप टर्नओभरमा आज एनआरएन 1 नम्बर, एनआरआइसी, त्यसपछि यो डिभेन्चर आएछ ठुलै कारोबार 24 करोडको, सिएचडिसी पनि आयो भने एचआरएलले पनि अलिकति प्राइसको वृद्धिसहित चाहिँ टप टर्नओभरमा परेछ। एलएसएल यो पनि अलिकति प्राइस वृद्धिसँगै धेरै ट्रान्जेक्सन भएछ भने युनियन हाइड्रो धेरै अघिदेखि घट्दा पनि बढ्दा पनि कारोबार भइरहेछ भने यो एचआइडिसिएल पी पनि सस्तो सेयर भएर धेरै कारोबार छ, निफ्रा पनि सस्तो धेरै कारोबार भने एचआरएल त उता टप टर्नओभरमा पनि थियो। टप ट्रान्जेक्सनमा एचआरएल सानातिना किताहरू धेरै भएको पनि हुनसक्छ। एचबिएल चाहिँ अझै पनि मलाई लाग्छ त्यो एपिओको 10 किताकै प्रभाव कन्टिन्यू छ। एनआरआइसी आज यसको प्राइस बढेर सर्किटै लागेर धेरै कारोबार भएको ठिकै हो। सिएचडिसी पनि आज धेरै नै कारोबार भएको छ, किनभने यो धेरै घटेको थियो, त्यसको आधारमा पनि यसले कारोबार पाउनुपर्ने अवस्था थियो। क्रेस्ट पनि राम्रै आयो र आज तर ट्रान्जेक्सन चाहिँ आज थोरै भयो, 50,000भन्दा पनि कम, 48,836। अब यो अवस्थामा सेक्टरहरूले कस्तो पर्फर्मेन्स गरे त यसो जेनेरिक हेरौँ।
आज कुनै पनि सेक्टर रेड भएनन्, सबैमा कारोबार भयो, मतलब ग्रिनै भयो। र सबभन्दा धेरै बढेको चाहिँ आज अदर इन्डेक्स रहेछ। यो अदर इन्डेक्स धेरै बढेको भनेको चाहिँ किनभने हाई क्याप नै हो एचआरएलआई, एनआरआइसी, यिनीहरूमा एकदमै राम्रो धेरै घटेको थियो र आज तपाईँ एनआरआइसीमा सर्किटै लागेको, त्यसकै प्रभाव हो भन्ने मलाई लाग्छ, 5% इन्क्रिमेन्ट। र होटल पनि दोस्रोमा आएछ 3.35। होटल पनि त्यही हो, अब धेरै घटेको हुनाले मान्छेले सस्तोमा पायो भनेर चाहिँ किनेको हुनसक्छ। अहिले हामी केही सेक्टरलाई पनि एनालिसिस गर्छौँ। सबभन्दा पहिले हामी नेप्सेको चार्टमा जाउँ। नेप्सेको चार्टमा जाँदाखेरि हामी डेली होइन थोरै आवरली हेरौँ सधैँ जस्तो एक चाहिँ। अब आवरलीमा हेऱ्यौँ भने चाहिँ मैले भनिराखेको हुन्छु फिल हुन्छ बजारले कसरी गर्छ। अब फर्स्ट आवरमा हेर्नुभयो भने मजासँगले बियरिस तर झन्डै ह्यामर टाइपको बियरिस बनाएर भोल्युम पनि हाई साथ आएको थियो भने दोस्रो आवरमा भोल्युम स्वाट्टै घट्यो, किनभने यसमा चाहिँ सेलरहरूलाई केही आशा पलाएको जस्तो कुराहरू देखिन्छ र एउटा चाहिँ यहाँ बुलिस ह्यामर क्यान्डल बन्यो। र तेस्रो आवरमा भोल्युम बढेर क्लियरली माराबजु बुलिस माराबजु क्यान्डल बन्यो भने चौथो आवरमा लास्ट आवरमा भोल्युम एकदमै धेरै वात्तै माथि भोल्युम आएर चाहिँ एउटा चाहिँ बुलिस क्यान्डल तर अलिकति लोवर प्राइस रिजेक्सन टाइपको बुलिस क्यान्डल बनेको अवस्था हो। यसले हेर्दाखेरि चाहिँ के हुन्छ भने बिहानभन्दा पछि आएर चाहिँ अलिकति मार्केटमा सेन्टिमेन्ट सुध्रेको कुरा हो। यसको रिजन चाहिँ सेबोनमा केही आज चाहिँ नीतिगत टाइपका केही निर्णयहरू भनौँ न, यो गर्छौँ त्यो गर्छौँ भनेर केही आश्वासन दिएको थियो, त्यसको प्रभाव पनि हुनसक्छ। र अब सेलरहरू खासै घटेर आएनन्, यति सस्तो भएपछि त अलि बाई गर्नै पर्छ बढेर भनेर त्यो हिसाबले प्राइस पनि बढ्ने र भोल्युम पनि बढ्ने त्यसरी भएको हुनसक्छ। अब हामी डे चार्टमै जाउँ। डे चार्टमा जाँदाखेरि चाहिँ कस्तो छ भने आजको एकल क्यान्डल हेर्ने हो भने चाहिँ बुलिस क्यान्डल लोवर प्राइस मजाले रिजेक्सन झन्डै ह्यामर, तर बडी अलिक ठुलो भएकोले गर्दा ह्यामरै भन्न नमिल्ला। यसलाई ह्यामर भन्ने हो भने चाहिँ फेरि यसरी प्राइस घटेको छ र यो ह्यामर क्यान्डल बनेपछि भोलि बढेर जाने सम्भावना रहन्छ भनेर हामी थ्योरिटिकल्ली भन्न सक्छौँ। तर अलिकति बढी लामो हुँदा ह्यामर नभन्न पनि सकिन्छ। हुन चाहिँ दुई गुणा भए पुग्छ भनेको छ, विक दुई गुणा ठिकै छ, ल यसलाई त्यसरी नै हेरौँ। र अर्को कुरा चाहिँ मैले भनिराखेको यो डिमान्ड जोन अथवा अर्डर ब्लक जे भने पनि यसलाई चाहिँ रेस्पोन्ड गर्न सक्छ भनेकोमा र हाम्रो सपोर्ट पोइन्ट चाहिँ अलिक माथि नै थियो क्या, खासमा सपोर्ट पोइन्टलाई पनि ब्रेकडाउन दिएर तल चाहिँ गएकै हो ल्याटेस्ट सपोर्ट पोइन्ट। अब यो सपोर्ट रेसिस्टेन्समा धेरै क्वेसन सोधिरहनुहुन्छ, म यसमा एउटा डिटेल भिडियो बनाइदिन्छु। र कसै कसैले गाली गर्नुहुन्छ, ए तिमीहरू जे पाए त्यो एउटा रेखा कोरेर तिमीहरूले भनेको सपोर्ट हुन्छ, तिमीहरूले भनेको रेसिस्टेन्स हुन्छ, नचाहिँदो कुरा भन्नुहुन्छ। यो रेखा कोर्ने भने चाहिँ बेस हो, तर सपोर्ट र रेसिस्टेन्समा कसरी सेलर बायर अथवा मार्केट वाच गर्ने मान्छेहरूको साइकोलोजी कसरी यहाँभित्र टाँसिएको हुन्छ, किन हामी सपोर्ट र रेसिस्टेन्सको फ्रिक्वेन्टली कुरा गर्छौँ भन्ने विषयमा म एउटा छुट्टै भिडियो बनाइदिन्छु, त्यो इन्ट्रेस्टिङ हुनसक्छ, त्यो भिडियोलाई तपाईँले पर्खिन सक्नुहुन्छ। अब मैले अहिले भ्याएको छुइनँ, तर म तुरुन्तै बनाउँछु। सो यो एरियालाई नै छोएर आज पनि फर्केको छ र लगभग त्यसलाई रेस्पोन्ड सपोर्टलाई भन्न सकिन्छ। एक दुई पोइन्ट तलमाथि भनेको नर्मली बजारमा हुने गर्छ, किनभने अहिले जस्तो एक्सटर्नल इन्भाइरोमेन्ट बिग्रेको बेलामा हाम्रो त बिग्रेकै छ नि त होइन, त्यो चाहिँ हामीले भन्न सक्छौँ। र अब हामी ट्याक्कसँगले हाम्रा फेभरेट इन्डिकेटर पनि लगाएर हेरौँ। अब फेभरेट इन्डिकेटरमा हेऱ्यो भने कस्तो छ भने आज चाहिँ लोवर ब्यान्डलाई सपोर्ट लिएर फर्के जस्तो हिसाबले चाहिँ बसेको छ। तर कस्तो हुन्छ भने यसरी क्यान्डल तल जाँदै जाँदाखेरि यो ब्यान्डलाई पनि तल ठेल्दै लान्छ र हिजोको ब्यान्डले ठेलेर तल झारेकोमा आज त्यही ब्यान्डमा सपोर्ट लिएर फर्केको, तर हाम्रो मिड ब्यान्ड त धेरै माथि छ, त्यसले गर्दाखेरि अब यहाँ अहिले हामीले पोजिटिभली बाई गर्ने भन्न सक्दैनौँ। त्यस्तै आरएसआईमा यो चाहिँ मैले के भनेको थिएँ भने डबल बटम लाएर 20-22तिर पुगेर डबल बटम लाएर फर्क्यो भने चाहिँ अलिकति दिगो बढोत्तरी हुन्छ भनेको थिएँ। र यतैबाट यो चाहिँ कति भन्दाखेरि 32-33बाटै फर्केर आज अलिकति माथि 37 लगभग 38तिरसम्म पुगेको छ। त्यसले गर्दा यो अहिले चाहिँ बाई गर्नलाई यसले देखाएको भन्ने कुरा हुँदैन। एमएसिडीमा सेल सिग्नल भ्यालिड छ, तर आजको क्यान्डल चाहिँ अलिकति लाइट र थोरै सटर बनेको छ, त्यति मात्रै हो। त्यसैले गर्दाखेरि आजको बढोत्तरीले नै चाहिँ हामीलाई त्यत्रो ठुलो आशा जगाउँदैन। अब हामी सेक्टर एनालिसिसमा जाँदाखेरि सबभन्दा आज बढेको सेक्टर भनेको अदर हो।
त्यसले गर्दा अदर मैले चाहिँ अदरमा एक दुईवटा कम्पनीले मात्रै ड्राइभ गरेको हुन्छ, त्यसले गर्दाखेरि यो खासै हेर्दिनँ भनेर चाहिँ इग्नोर गरेकोमा आज चाहिँ त्यसो गर्न मिलेन, किनभने हामीले प्राइस एक्सन लाई चाहिँ हामीले भनौँ न फलो गर्नै पर्छ, मान्नै पर्छ, त्यो डाउट गर्नु हुँदैन त्यसमा होइन। र यहाँ अलिकति हामी भोल्युम पनि हेरौँ, भोल्युमको एमए पनि हेरौँ होइन। सो भोल्युमको एमए हेऱ्यो भने चाहिँ अघि मैले तपाईँलाई नेप्सेमा चाहिँ भोल्युम घटेको कुरा भनिसकेँ है त, अथवा भनिनँ भने सम्झी यी छ, यहीँ हेरौँ न। भोल्युम चाहिँ सरी नेप्सेमा भोल्युम छैन रहेछ, म भोल्युम पनि लगाइहाल्छु है त। कसरी यो भोल्युम उडेछ, भोल्युमको हामीले कुरै गरेनौँ। हुन चाहिँ आवरलीमा चाहिँ भोल्युमको कुरा गरेको थियौँ हामीले। र तपाईँले यसरी हेर्नुभयो भने अब यसमा मैले एमए पनि लगाएँ। यसरी हेर्दाखेरि चाहिँ भोल्युम चाहिँ हिजोभन्दा घटेको छ र त्यसले गर्दाखेरि मार्केट घरको प्राइस बढ्दा भोल्युम घट्यो भने चाहिँ त्यति त्यसलाई पोजिटिभको रूपमा चाहिँ लिइँदैन, थोरै आशा मात्रै जगाउने हो भन्नुपर्छ। ल अब अदरमा चाहिँ कस्तो भने यस्तो ठुलो बियरिस क्यान्डल बनेको हिजो, भोल्युम पनि हाई भोल्युमसहित, आज भोल्युम घटेर बुलिस क्यान्डल बन्यो, लोवर प्राइस पनि हिजोको लोभन्दा पनि तल गएर नेप्से जस्तै स्टाइलले फर्केको चाहिँ छ। तर यतिले नै मात्रै चाहिँ हामी पोजिटिभिटी क्रिएट गर्न चाहिँ सक्दैनौँ है, यो चाहिँ एउटा चाहिँ फल्स पनि हुनसक्छ। र इन्डिकेटर लगाउँदाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा सपोर्ट लिएर माथि चाहिँ आएको हो, तर अब मिड ब्यान्ड धेरै माथि छ र आरएसआईमा पनि तपाईँले हेर्नुभयो भने तलै ओभर सोल्ड जोनमै 23मा पुगेर फर्क्यो र 35मा आयो। अब यसैकै भरमा भोलि यसले चाहिँ एकदम राम्रो बढाएर लान्छ भन्न चाहिँ हामी सक्दैनौँ। मेरो सधैँको पोइन्ट 45 चाहिँ पर्खिनै पर्छ। बोलिङ्गर ब्यान्डमा पनि सेल सिग्नल भ्यालिड छ, दुईवटा लाइनको ग्याप यत्रो ठुलो छ, खालि आज एउटा यो हिस्टोग्रामको बार चाहिँ लाइट मात्रै भएको छ, त्यति मात्रैले चाहिँ हामी खासै पोजिटिभिटी एड गर्न सक्दैनौँ है त, पर्खर हेर नै हुन्छ। र दोस्रो राम्रो बढेको भनेको hotel and tourism, hotel and टुरिज्मलाई पनि हेर्नै पर्यो। होटेल पनि अति नै घटिसकेको थियो, त्यो भएर पनि बढेको, नत्र पनि होटलमा त्यस्तो नयाँ न्युज चाहिँ केही पनि छैन फन्डामेन्टल्ली, किनभने टुरिस्टहरूको फ्लो चाहिँ एकदमै कम भएको छ, त्यसमा कुनै डाउट छैन। नत्र पनि अहिले ट्रेकिङ सिजन हो, खास गरिकन एभरेस्ट बेस क्याम्पको ट्रेकमा विदेशीहरू चाहिँ हजारौँको सङ्ख्यामा आउने नै बेला हो, 50वटा भन्दा बेसी फ्लाइट हुने चाहिँ लुक्लाको लागि त्यस्तो सिजन हो, तर अहिले त्यस्तो छैन, त्यो चाहिँ रिस्क छ। तैपनि आज होटलको अब प्राइस एक्सन नै हामीले हेरिहाल्नुपर्छ। यसरी हेर्दाखेरि अब हेर्नु हो भने एमए 20 एमए लगभग अब हिजोभन्दा कम भए पनि अब हिजो चाहिँ 20 एमएलाई क्रस गराएको थियो, आज गर्न सकेन। र आज लोवर बोलिङ्गर ब्यान्ड हेर्नु त कसरी बारहरूले तल खिच्दै खिच्दै क्यान्डलले खिच्दै खिच्दै तलै दबाइसकेका छन्। अब त्यस्तो अवस्थामा आज चाहिँ त्यसमा सपोर्ट लिएर माथि फर्केको हुनाले भोलि पनि पोजिटिभ कुरा हुन्छ भने चाहिँ अलिकति केही हेर्न सकिन्छ। र यता पनि अब यसलाई डबल बटमै भन्न सकिएन, अलि माथिबाटै फर्क्यो, थोरै मात्रै फर्केको छ आरएसआई, त्यसले गर्दा यसको आधारमा अहिले बाई गर्ने बेला भएको छैन भने एमएसिडीमा पनि अब बाई सिग्नलको त कुरै छैन, खालि आजको हिस्टोग्रामको बार मात्रै लाइट भएको हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को हाम्रो हेर्ने चिज भनेको होटल एन्ड टुरिज्म पछि ट्रेडिङ रहेछ। ट्रेडिङ एकदमै त्यो दुईवटा स्टकले चलाउने खासै मलाई त्यो हेर्न मन लाग्दैन होइन, बरु इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ हेरौँ, किनभने इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ इन्भेस्टमेन्टका भनौँ न स्क्रिप्टहरू चाहिँ राम्रै चलेका मैले देखिरहेछु र तिनीहरूको चाहिँ फ्युचर राम्रो पनि भएका छन्, त्यो भएर फन्डामेन्टल्ली पनि। ल अब हामीले हेर्दाखेरि आज चाहिँ भनौँ न आजको क्यान्डल चाहिँ अलिकति माथिबाटै सुरु भएर तल आएर पनि बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई नछोइकन फर्केर बसेको हुनाले अलिकति पोजिटिभ कुरा हेर्न सकिन्छ। तर मिड ब्यान्ड चाहिँ अलिक धेरै माथि भएको हुनाले अहिले बाई गरिहाल्ने बेला चाहिँ छैन भने आरएसआई पनि धेरै तल नपुगी डबल बटम चाहिँ 34तिरै डबल बटम लागेको हुनाले 34-35मा यसले केही मोमेन्टम दिन सक्छ, तर अहिले होइन, अलिकति 45तिर पुगोस् अनि मात्रै हामी मोमेन्टमको कुरा गरौँला। एमएसिडीले पनि बाई सिग्नल दिएको छैन, खालि एउटा बार चाहिँ थोरै लाइट भएको अवस्था चाहिँ हो। त्यसपछि हामीले हेर्ने भनेको आज ब्याङ्किङ इन्डेक्स चाहिँ बढ्दा पनि सबभन्दा कम बढेको ब्याङ्किङ इन्डेक्स रहेछ।
सो ब्याङ्किङ त मैले हेर्छु नै हेर्छु, किनभने ब्याङ्किङ चाहिँ अब फन्डामेन्टल हेर्ने हो भने ब्याङ्किङ जस्तो राम्रो कुनै छैन, त्यसमा कुनै डाउट छैन, डेटाले दिएको कुरा। तर आज तपाईँले कमर्सियल ब्याङ्किङ हेर्नुभयो भने कमर्सियल ब्याङ्किङमा आज चाहिँ क्यान्डल चाहिँ बियरिस बन्यो। त्यसको कारण के भने आज बिहान अलिकति धेरै माथिबाटै ओपनिङ भएको थियो क्या, र हिजोभन्दा चाहिँ आज थोरै बढेकै हो, तर बढे तापनि पहिले बढ्ने अनि घट्ने भएकोले रेड क्यान्डल भएको, हिजोभन्दा भोल्युम पनि घटेको छ र आरएसआईमा पनि कुनै त्यस्तो मुभमेन्ट भएको छैन, हिजोकै लेभलमा छ भने एमएसिडीले पनि कुनै नयाँ सिग्नल दिएको छैन। त्यसले गर्दा ब्याङ्कमा चाहिँ ट्रेडिङको त हिसाब किताबै छैन। अब खालि तपाईँहरूले चाहिँ मार्केट बढ्दै जान्छ भोलि पनि भने एभरेजिङको हिसाबले थोरै चाहिँ भनौँ न बोनस खाने हिसाबले अब बोनसको सिजन आएकोले गर्दा हेर्न सक्नुहुन्छ। अर्को धेरैजनाले मलाई सोधिरहेको चाहिँ माइक्रो फाइनेन्स चाहिँ नछुटाउनु है भनेको भएर माइक्रो फाइनेन्स, किनभने माइक्रो फाइनेन्समा दुई खाले नै लगानीकर्ताहरू हुन्छन्, एउटा चाहिँ ट्रेडर र इन्भेस्टर। र माइक्रो फाइनेन्सको पनि क्यान्डल चाहिँ आज बकाइदा बुलिस क्यान्डल र ह्यामर क्यान्डल बनेको रहेछ। यो घट्दोमा ह्यामरले चाहिँ बढ्ने सङ्केत गर्छ टेक्निकल्ली भनिन्छ र त्यसलाई चाहिँ फलो गर्ने भयो, रेस्पोन्स गर्ने भयो भने चाहिँ भोलि बढ्न सक्छ। तर अब यत्तिकै आधारमा हाम्रो किन्ने बेला होइन। आज बुलिसै भए तापनि हिजोभन्दा भोल्युम पनि घटेको छ र आरएसआईमा खासै त्यस्तो ठुलो परिवर्तन छैन, थोरै मात्रै बढेको हुनाले आरएसआईलाई 45 भन्दा माथि जान दिउँ हामी। र एमएसिडीमा पनि बाई सिग्नलको केही न केही चाहिँ क्यारेक्टर देखियोस्। अहिले क्लियरली सेल सिग्नलको क्यारेक्टर भएकोले गर्दा माइक्रो फाइनेन्समा पनि अहिले हामीले त्यस्तो राम्रो कुरा देखेनौँ। अर्को नन लाइफ धेरै बढेको छ, नन लाइफमा अहिले पनि रिस्क नै छ छन चाहिँ होइन। र लाइफ इन्सुरेन्स हेरौँ, लाइफ इन्सुरेन्स चाहिँ एकदमै राम्रो सेक्टर हो है। तपाईँलाई म फेरि पनि भन्छु, लाइफ इन्सुरेन्स एकदमै राम्रो सेक्टर हो, मैले हिजो अस्ति पनि भनेको थिएँ। र आज लाइफमा चाहिँ क्लियरली बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डसम्म पुगेर फर्केको छ। लामो रिजेक्सन, यो clearly hammer bullish hammer candle छ। यो ह्यामर क्यान्डलले भोलि बढ्ने कुरा देखाउँछ। र आरएसआई पनि 42सम्म त पुगेको छ, कमसेकम 45 कटेर माथि गयो भने चाहिँ यसलाई डबल बटम एक खालको मानेर फर्किएको भनेर हामीले यसलाई चाहिँ पोजिटिभली हेरौँला। र अहिले नै चाहिँ होमिहाल्ने भन्दा पनि वाचमा चाहिँ गर्ने सेक्टरै हो। र यतापट्टि एमएसिडीले बाई सिग्नल नदिए पनि एकदमै नजिकै छन् दुईवटा लाइनहरू र आजको बार चाहिँ अलिकति लाइट बनेको, छोटो बनेको हुनाले एकदमै वाचमा राख्ने सेक्टरमा चाहिँ लाइफ मैले देखेँ। ल आज भिडियो लामो नबनाउने उद्देश्यले यतिमै टुङ्ग्यौँ र हाम्रो कन्क्लुजन चाहिँ के रह्यो भने आज बढे तापनि हामी यति बढेको आधारमा हौसिएर किन्नेवाला छैनौँ भन्ने कुरा चाहिँ मैले जस्तो सोचेँ त्यस्तै तपाईँहरूलाई भने र हामीले अझै पनि हेर्नुपर्ने हुन्छ, किनभने यो सानो न्युजले ल्याएको जस्तो आज सेभेनमा केही राम्रा कुराहरू भए भनेका आधारले मात्रै ल्याएकोलाई चाहिँ हामीले फुल्ली चाहिँ विश्वास गर्ने ठाउँ रहँदैन। अझै पनि हाम्रो माहौल चाहिँ भनौँ न राजनैतिक माहौल अलिकति ग्रे एरियामै छ। र दोस्रो कुरा यतापट्टि टेक्निकल चार्टहरूले पनि त्यस्तो चाहिँ मजाको मुभतिर जाने गरी देखाएको छैन भने तपाईँलाई मैले भोल्युम र टर्नओभरको पनि कुरा गरिहेरेँ, त्यो पनि इन्करेजिङ छैन। त्यसले गर्दाखेरि मार्केटबाट नभागिकन वाच गर्दै बस्ने समय नै हो भन्न मैले चाहेँ। अर्को कुरा आज चाहिँ एओएन को विषयमा न्युज आएको छ र मलाई एओएनमा धेरै क्वेसनहरू आए। म चाहिँ एओएन के हो, यसले योलाई फेरि अन गर्यो भने के फाइदा हुन्छ नेपालमा, कुन कुन मार्केट मुख्य मार्केटहरूमा चाहिँ एओएनको अहिले एक्टिभ छन् र कहाँ कहाँ हटाइए, नेपालमा पनि पहिले थियो कि थिएन, हटाएको हो भने किन हटाएको, यो कुराहरू लिएर म अर्को भिडियो लिएर आउनेछु। फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ, अर्को भिडियोमा अवश्य भेट होला। धेरै धेरै धन्यवाद।